नेपाल इतिहासमा कहिले पनि गुलाम बन्नु परेन भनेर हामीले धेरै गर्व गर्ने गर्छौँ। यसको कारण के रहेछ भनेर मैले सोचेँ, यसो अलिकति अनुसन्धान गर्न लागेँ, पत्ता लगाएँ कि नेपाल भनेको लामो समयसम्म किराँतहरूले चलाएको राज्य रहेछ, जुन किराँत सभ्यता अत्यन्त विकसित थियो। शस्त्र अस्त्र बनाउनदेखि लिएर प्रकृति पूजाको कुराहरूदेखि लिएर हरेक कुराहरूमा पुरातन कालदेखि नै धेरै अगाडि रहेको पाइएको छ। किराँतेश्वरले नै अर्जुनलाई तत्कालीन महाभारत युद्धमा मद्दत गर्नुभएको थियो। पाशुपत अस्त्रदेखि लिएर अनेक प्रकारका अस्त्रहरूले सहयोग पनि गर्नुभएको थियो। यो एउटा कुरा भयो। अनि रामायण कालमा रावणलाई सहयोग गर्ने पनि किराँतहरू नै हुनुहुन्थ्यो। यसले के पुष्टि हुन्छ भन्दाखेरि हामीले कथित एउटा कारणले गर्दाखेरि एउटा अर्कै छुट्टै वंशको तारिफ जुन गरिरहेका छौँ नेपाल गुलाम नहुनुको कारण भनेर, तर वास्तवमा सही पात्रले क्रेडिट पाउनुपर्छ जस्तो मलाई लागिरहेको छ। नेपाल कहिले पनि गुलाम हुनु नपरेको कारण भनेको किराँत सभ्यता हो। उहाँहरूको खोज अनुसन्धान अनि एक प्रकारको परिवर्तनलाई कसरी अङ्गीकार गर्ने भन्ने चेतनाले गर्दाखेरि हो। जय श्री राधे।